मलाई आर्थिक सहयोग गरेर दिनु।
होइन। उसको उपचारमा म अझै हरेस खाएको छैन, उपचार गरेर उसलाई बचाउँछु भन्ने सोच छ।
होइन नरुन भाइ, अब आफ्नो श्रीमती हो होइन, तपाईँलाई साथ दिन्छ भाइ,
मैले जति सक्दो प्रयास गरेँ
साथ दिन्छन् क्या भाइ, चिन्ता नगर्नु।
र पनि मैले 34 दिनमा केही सुधार नभएको कारणले फेरि ल्याउन बाध्य भएँ, आर्थिक अवस्था कमजोर भएर।
तपाईँलाई के भन्ने यार, हामी त यसमा के भन्ने ठाउँै छैन।
निको हुन्छ, टेन्सन नगर, निको भइसक्यो,
यो घरमा चाहिँ नानी जन्मिसक्यो। नानी जन्मिसकेपछि एकैचोटि आमा बेहोस भइसकेपछि 34 दिनपछि मात्र आमालाई चाहिँ हस्पिटलबाट घरमा ल्याइसकेका छौँ। छरछिमेकी र उहाँको श्रीमान र सासू ससुराले भनेअनुसार आमा चाहिँ राम्रोसँग राम्रो हुँदैन होला भनेर उहाँहरूले चाहिँ दुःख पोखाइसकेपछि हेर्नुहोस् यहाँ कस्तो भएको रहेछ त्यो दृश्य हामी देखाउनेछौँ। आमा चाहिँ एकदमै नाजुक अवस्थामा रहिसकेपछि उहाँहरूको आर्थिक अवस्था पनि एकदम कमजोर भएको कारणले गर्दाखेरि उहाँ हेर्नुहोस् यस्तो अवस्थामा रहेकी छिन् भने 34 दिनपछि घरमा ल्याइ पुर्यायो र 34 दिनसम्म आफ्नो बच्चालाई भेटेको छैन कि उहाँले चाहिँ थाहै छैन आफ्नो बच्चा भनेर। यस्तो अहिले हेर्नुहोस् अलिअलि मात्रै बोल्नुहुन्छ, उहाँलाई केही पनि थाहा छैन र उहाँलाई चाहिँ सबैले भनेअनुसार एकदमै गाह्रो अवस्था भएको चाहिँ उहाँहरूले सम्पूर्ण उहाँको परिवारदेखि लिएर छरछिमेकीले चाहिँ जानकारी दिनुभएको छ भने डक्टरले चाहिँ हस्पिटलमै बस्नु भनेको पनि उहाँहरूको आर्थिक अवस्था अलिक कमजोर भएको कारणले गर्दाखेरि उहाँलाई घरसम्म लिएर आएका छौँ। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले देश विदेशबाट सहयोगी मनले चाहिँ हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँहरूलाई एक दुई पैसा चाहिँ सहयोग गरेर ती नानी र यी आमालाई बचाउनको लागि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा गर्नेछौँ।
टेन्सन नगर ल, ठिक भइसक्यो, डक्टरले ठिक भयो भनेर पठाएको ल, 34 दिनमा ठिक भइसक्यो त ल। अब मुखदेखि खानु खानुपर्छ अनि सकिन्छ ल। ल भन न, ठिक भइसक्यो त, नानी छ नि हाम्रो, टेन्सन नगर न, ठिक भइसक्यो त, सबै ठिक भइसक्यो ल, टेन्सन गर्नु हुँदैन, सबै पो ठिक भइसक्यो त नि, सबै ठिक भइसक्यो, केही हुन्न तिमीलाई, केही हुन्न भनेर डक्टरले घर पठाउनु भएको ल। अब निको हुन्छ, निको भइसक्यो, आधीमा धेरै भइसक्यो निको ल।
हुन्छ।
अब आधीमा अलिकति कम्ती बाँकी छ निको हुन ल, बिस्तारै ठिक हुन्छ नि ल, टेन्सन नगर न। कहाँ दुख्छ? कहाँ दुख्छ?
यहाँ
यहाँ छातीमा? केही हुन्न, टेन्सन नगर, निको हुनलाई दुखेको नि त है, अस्तिभन्दा निको भइसक्यो नि त कति नि, मुखदेखि माम पनि खान सक्छौ नि त अहिले त अलिअलि नि माड, टेन्सन नगर न, ठिक भइसक्यो, त्यो लगाउनु पर्छ, खोल्नु हुँदैन नि त ल, माम खाँदा मात्र खोल्नुपर्छ ल।
ल।
हामीले भिडियो बनाएका थियौँ जुन सानो बच्चा जन्मिने बित्तिकै उनको आमा चाहिँ बेहोस भएको थियो र उहाँलाई उपचार गर्नको लागि अस्पताल पुर्याइएको थियो। तर उहाँको अहिले के भइदियो भने अस्पतालमा अब सबै ठाउँतिरबाट उहाँहरूले पैसा पनि उठाउनु भयो, तर उपचार गर्नको लागि त्यो पैसाले पुगेन। अब त्यो नपुगेपछि उक्त आमालाई अब माइमारी हिसाबले उहाँहरूले चाहिँ अहिले भर्खरै मात्रै घर लिएर आइपुग्नु भएको छ। म उहाँको अवस्था पनि देखाउँछु। नमस्ते तपाईँलाई, के नाम हो तपाईँको?
नमस्ते हजुर, मेरो नाम अर्जुन बोहरा हजुर, मधुमल्लाबाट।
अर्जुन बोहरा है, के अरे मधुमल्ला, मलाई थाहा भइसक्यो। तपाईँको श्रीमती चाहिँ के छ अहिले अवस्था?
अहिले अवस्था चाहिँ अब हामीले आर्थिक अवस्था चाहिँ सबै कमजोर भएर होइन, चन्दा उठायौँ, त्यहाँ चन्दा उठाउँदा पनि सबै चन्दा उठाउँदा उठाउँदा सबै ठाउँ उठिसकेर पनि हामीले उपचार गर्न नसकेको कारणले चाहिँ हामीले नोबेलमा 18 दिन राख्यौँ आइसियुमा।
हजुर,
अनि नोबेलमा पनि नभएर, सुधार नभएर चाहिँ हामीले बिएनसी बिर्तामोडमा बिएनसीमा पनि लिएर 16 दिन राख्यौँ आइसियुमै।
हजुर,
16 दिनमा पनि केही सुधार नभएपछि चाहिँ नि हामीले आर्थिक अवस्था पनि सबै सकियो, कमजोर भयो। अनि त्यही भएर चाहिँ आर्थिक अवस्था डिपोजिट नराखिकन चाहिँ नहुने भएको कारणले चाहिँ हामीले आफ्नै उयसमा रिक्समा घर लिएर आयौँ।
पैसाको अभावले।
अब के हुन्छ कसो हुन्छ थाहा छैन त्यो होइन।
हजुर के हुन्छ कसो हुन्छ।
कहाँ छ तपाईँको श्रीमती? भित्रै छ?
मेरो श्रीमती भित्रै सुतिरहेको छ।
जाउँ न। आउनुहोस्, हामी बिरामीको अवस्था पनि देखाउँछौँ। उहाँले भनिहाल्नुभयो मैले चाहिँ अब माइमारी हिसाबले लिएर आएको हो, हामीसँग खर्च छैन भनिसकेपछि यो कुखुरा निस्क्यो र हामी बिरामीको अवस्था तपाईँहरूमाझ देखाउँछौँ। र सानो बच्चा भर्खरै मात्रै जन्मिएको थियो है, यहाँ हो। आमामामामा यस्तो अवस्था रहेछ। खै खै आउनु त। ओ त्यो चाहिँ के लगाइदिएको? अक्सिजन?
हजुर अक्सिजन बिना हुँदैन भन्नुभयो, अनि त्यही भएर अक्सिजन दुईवटा अक्सिजन छ।
ए हो र? त्यो नानीलाई उता लिएर जानु त। दुईवटा अक्सिजन सिलिन्डर है।
हजुर
अब यस्तो भुँडी पनि कालो भएको छ होइन।
भुँडी पनि पुरै कालो भइसक्यो।
हजुर।
खुट्टा पनि चल्दैन कि के हो?
हजुर, देब्रे खुट्टा चाहिँ अलिक चल्दैन दाहिने।
एउटा खुट्टा चल्दैन अलिक।
अर्जुन बोहराले चाहिँ आफ्नो श्रीमती अब अघि भनिहाल्नुभयो त्यही तरिकाले लिएर आइसकेपछि हेर्नुहोस् यहाँ घरमा पनि यो सिलिन्डर, यो अक्सिजनको एउटा सिलिन्डर, यहाँ दुईवटा सिलिन्डर राख्नु भएको रहेछ है। अब पेटहरू पनि पुरै यस्तो अवस्था छ। कति वर्षको पुग्नुभयो यहाँ बहिनी त?
बहिनी 9-19 वर्ष।
ए भर्खर 19 वर्ष मात्रै पो?
हजुर 20 पुग्न आँट्यो, सालले 19 भयो, महिनाले 20 पुग्छ।
अरे
अब म 25 वर्ष।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो? ओहो, पहिलोचोटि सन्तान हो कि के हो?
हजुर पहिलो सन्तान हो, बिहे गरेको 10 महिना भएको छैन। फागुन लास्ट अन्तिममा मात्र 1 साल हुन्छ।
कस्तो यार, यस्तो चाहिँ नभइदिए हुन्थ्यो। हेर्नु त अब एक दिसा पिसाब एकै ठाउँ भइहाल्यो, हात उता खुट्टा पनि चल्दैन,
सबै दिसा पिसा। एउटा चलाउँछ, यो एउटा चाहिँ चलाउँदैन।
चल्दै चल्दैन।
एउटा चाहिँ चलाउँदैन, उ गर्दाखेरि चाहिँ दुख्यो चाहिँ भन्छ, तर उसले चाहिँ चलाउँदैन।
बच्चा जन्मिएर नै यस्तो भएको?
हजुर बच्चा जन्मियो अनि यहाँ आम्दामा डेलिभरी भयो।
अँ
डेलिभरी भएको भोलिपल्ट डिस्चार्ज भयो अनि ल्याएँ। अनि 2 दिन पछाडि चाहिँ उसलाई मजाले ज्वरो आयो, शरीर सुन्नियो अनि उसले सुवा सुवा गरेर लामो श्वास प्रश्वास गर्यो।
हजुर
अनि अब कहिले त्यसो गरेको थिएन।
हजुर
अनि मैले तत्कालै हस्पिटल एम्बुलेन्समा मधुमल्ला नै पुऱ्याएँ।
हजुर
मधुमल्ला पुऱ्याउँदाखेरि चाहिँ उहाँले डेलिभरी जहाँ गर्नुभएको उहाँै लानु भन्नुभयो। अनि मैले फेरि आम्दै पुऱ्याएँ बिहान 9-10 बजीखेरि।
हजुर
अनि आम्दै पुऱ्याउँदाखेरि उहाँहरूले जति मात्रामा चलाउनु पर्छ सिलिङ पानीहरू सबै चढाउनु भयो।
हजुर
ऊ पनि टोइलेट आउने जाने क्रम जारी नै थियो, ऊ हिँड्न सकिरहेको नै थियो त्यतिखेर पनि।
हजुर
अनि सुरुमा लाँदाखेरि उसको बिपी चाहिँ 50 पुगेको थियो। उसको बिपी पहिलेदेखि नै 90/60, 100/60 मात्र हुने, उहाँ पुऱ्याउँदाखेरि 50 पुगिसकेको थियो।
अँ अँ
अनि 50 पुगिसकेपछि चाहिँ अनि उहाँहरूले बिपी बढाउने औषधिहरू अनि अरू सिलिङ पानीहरू धेरै मात्रामा, ज्वरोको औषधिहरू धेरै मात्रामा उहाँलाई जति चाहिने सामानहरू सबै उ गर्नुभयो। राति 3 बजीखेरि भएपछि चाहिँ ऊ बेहोसी अवस्था भयो। अनि बेहोसी अवस्था भइसकेपछि डक्टरले भन्नुभयो तपाईँको बिरामी धेरै सिकिस्त देखिन्छ, एकजनाले एम्बुलेन्स ठिक पार्नुहोस् अनि एकजनाले चाहिँ अब यहाँनिर मसँग कुरा गर्नुहोस्, कहाँको रेफर दिउँ तपाईँहरूलाई, नोबेल दिउँ, बिएनसी दिउँ, गोपा दिउँ, कहाँको दिउँ भनेर उहाँहरूले चाहिँ भनेपछि अनि अब पहिला पनि एकचोटि उसलाई नोबेलै लगेको नि त, अलिकति साइकोलोजी जस्तो भएर नोबेल लाँदा पनि अब उहाँहरूले भन्नुभयो यस्तो बेला औषधि खान मिल्दैन, खानु हुँदैन भन्नुभयो। त्यही भएर त उसलाई औषधि नखुवाइकन ल्याइयो। अनि धामी झाँक्री गर्दाखेरि चाहिँ ठिक भएको थियो। अनि त्यही हिसाबले चाहिँ अब नोबेलै लान्छु, पहिला पनि नोबेलै लगेको भनेर चाहिँ अनि त्यही सोचेर नोबेलै रिफर गरिदिनु भनेर नोबेल लग्यो हामीले। नोबेल लगेपछि हामीले इमर्जेन्सीमा हाल्दाखेरि चाहिँ उसको मुटुको धड्कन मोनिटरमा हेर्दाखेरि 174 चलेको थियो। सामान्य मान्छेको चाहिँ 80, 85, 90सम्म चल्छ अरे।
अहिलेसम्म चाहिँ के भन्छ, फोक्सोमा इन्फेक्सन मात्रै भनिरहेछ?
अहिले चाहिँ तपाईँको फोक्सोमा एउटा फोक्सो चाहिँ फुटिसकेको नि भन्ने खबर गर्यो डक्टरले। अनि फोक्सोमा हावा एउटा यतापट्टिको चाहिँ कसो भन्यो, अनि हावा जमेको छ, तपाईँले तत्कालै गर्नुपर्छ भन्नुभयो।
फोक्सै फुटेको? अँ अँ
अनि यतापट्टि आएर पाइप हालेर हावा फ्याँक्नुभयो।
अँ अँ
अनि यस्तोमा अलिकति खकार पनि जमेको छ, ब्लडहरू पनि जमेको छ भन्नुभयो।
अँ
अनि त्यसको उपचारहरू पनि सबै गरियो मैले अब चन्दा उठाएर भए पनि फेसबुकबाट फ्रेन्डहरूबाट क्युआरमा हालिदिनु भयो उहाँहरू गरेर मैले जम्मा बिएनसीमा 8 लाख रुपियाँ मैले बुझाएँ।
हजुर।
बिएनसी अनि यतापट्टि फार्मेसी गरेर हजुर त्यत्रो बुझाउँदा केही पार लागेन।
त्यत्रो बुझाउँदा नि केही पार लागेन?
अब मैले पर नोबेलमा पनि 4 लाख रुपियाँ उसको बिमा शुद्ध 4 लाख रुपियाँ सकेँ 18 दिनमा।
अह अच्छा
अनि बिएनसी अलिकति महँगो ठाउँ भएर अलिकति 16 दिनमा चाहिँ मैले 8 लाख रुपियाँ चाहिँ सकेँ।
हजुर। अनि त्यत्रो 7-8 लाख पैसा खर्च गर्दा पनि केही पार?
हजुर केही सुधार भएन। तर जुन नोबेलबाट स्थिति जुन उसको अवस्थाको लास्ट कन्डिसन थियो त्यो कन्डिसनमा चाहिँ हामीले नोबेल बिएनसीमा एकचोटि लगेर देखाउने, एमआरआई गरेर हेर्ने भन्दाखेरि एमआरआईहरू सबै रिपोर्ट राम्रै आयो।
हजुर। अँ
अनि त्यहाँदेखि चाहिँ हामीले उपचार गर्न सुरु गरियो। 16 दिन आइसियुमा राखियो।
अब के भनेको छन् डाक्टरले?
अब डक्टरले चाहिँ भन्नुभयो उपचार गर्दाखेरि सुधार हुन्छ भन्नुभयो, तर हाम्रो आर्थिक अवस्था नभएपछि अब डिपोजिट राखिराख्नु पर्ने भएको कारणले उहाँलाई चाहिँ रक्त अल्पता पनि भन्नुभयो, रक्त कमी कसोले, अनि इन्फेक्सन, अनि फोक्सोको समस्या भन्नुभयो, अरू सबै ठिकै छ भन्नुभयो।
खास भएको के हो? अँ दर्शक बहिनी यहाँ हेर्नुहोस्, यहाँ बहिनी के नाम पो भन्नुभयो?
केसिका चम्लागाई
केसिका चौलागाई, मात्र 19 वर्ष पुगिराख्नु भएको छ। उहाँले पहिलोचोटि सन्तान जन्माउनु भएको, छोरा जन्माउनु भएको रहेछ। अब खास भन्नुपर्दा छोरा कुन हालतमा छ, आमा कुन हालतमा छ, यहाँ आमा छोरालाई थाहा छैन। अब उहाँको फोक्सो नै फुटिसकेको भन्ने खालको कुरा गर्नुभएछ डाक्टरले। त्यत्रो 7-8 लाख पैसा है, अनि 7-8 लाख रुपियाँ पनि खर्च गरिसक्नु भएछ उहाँहरूको।
एक किलोको जस्तो भन्नुभयो, एक किलोको।
अब योभन्दा के गरोस्, अब योभन्दा अरू केही भन्ने ठाउँ पनि छैन। सानो बच्चा छ, कति महिना पुग्यो त्यो नानी चाहिँ?
त्यो नानी तपाईँको आज होइन, मेरो छोरा चाहिँ अगाडि 16, यो अघिल्लो 16 गते, आज कति गते भयो,
तपाईँको छोरा भनौँ न। आज 24, 25, 26, 27,
24 25 गते भनेपछि 34-35 दिन पुग्यो क्या हो दिन पुग्यो हजुर।
34-35 दिन पुग्यो है। अनि हेर्नु सानो बच्चा छ,
तर ऊ चाहिँ बच्चासँग चाहिँ 2 दिन मात्र सुत्न पायो होइन, 2 दिन मात्रै।
2 दिन मात्रै
अनि उसलाई तत्कालै हस्पिटल गरेपछि हिजो मात्रै हामीले लिएको उसलाई।
त्यो बच्चाले दुध खाएको छैन आमाको,
छैन दुध 2 दिन खायो,
2 दिन खायो।
कति दिनपछि ल्याउनु भयो अहिले आमालाई चाहिँ घरमा?
2 दिन खायो।
यहाँ कति दिनपछि?
उसलाई उहाँ 18 दिन राखेँ, अनि यहाँ 16 दिन गर्दाखेरि
18 र 16ले 34 दिन
34 दिन।
34 दिनमा पनि अहिले नानीसँग चाहिँ छैन आमाको दुध खाएको है
भेटुवा छैन।
दुध खाएको छैन उसलाई, बास उसले नानी खोजिरहेको हुन्छ। अनि त्यो बेलामा चाहिँ यहाँ साइडमा लिएर सुताइदिने मात्रै, अलिकति इन्फेक्सन कारणले पनि सर्छ भनेर डक्टरले भनेको कारणले चाहिँ
खोजिरहेको।
ए बच्चालाई पनि सर्छ अरे?
त्यस्तै भन्नुभयो, बच्चालाई नजिक नजिक चाहिँ नलानु भन्नुभयो,
अरू केही बिराम छ भने सर्छ भन्ने कुरा के हो के हो कन्डिसन
अरू केही बिराम छ भने भन्नुभयो।
अनि अहिले आमा चाहिँ कस्तो अवस्था कस्तो छ, बोल्नु सक्नुहुन्छ या सक्नुहुन्न?
थुप्रो रोगले गर्दा।
उहाँ चाहिँ बोल्न चाहिँ सक्नुहुन्छ होइन, तर उसको चाहिँ सास प्रश्वास मुटुको धड्का चाहिँ धेरै चलिरहेको छ, त्यही भएर उसलाई गाह्रो भइरहेको छ।
भनेपछि यो अक्सिजन
अक्सिजन चाहिँ उसलाई अनिवार्य चाहिने, हजुर निकाल्न मिलेन।
अनिवार्य चाहियो, निकाल्नु मिलेन। दर्शक यो उहाँको अब हाम्रो बोहरा भाइ हुनुहुन्छ है, के नाम पो भन्दैन थियो, अर्जुन बोहरा।
मेरो अर्जुन भयो,
अब उहाँ भर्खर 25 वर्षको, अब बिहे गरेको 10 महिनामा बच्चा त भयो, छोरा पनि भयो, सन्तान राम्रै कुरा हो। तर अब सन्तान भइसकेपछि यस्तो अवस्था आउँछ भन्ने कसैले सोचेको थिएन होला सायद। अब तपाईँको हेर्नुहोस्, उहाँको यो अवस्था हुँदाखेरि सायद यो भिडियो तपाईँ देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। र डाइरेक्ट अघि मैले चाहिँ उहाँको बुवासँग पनि कुरा गरेको छु, उहाँको बुवासँग पनि।
राम्रो छ ल हजुर। मेरो चाहिँ आर्थिक अवस्थै कमजोर भएर मैले जति गर्नुपर्ने औषधि सबै गरिसकेर लास्टमा चाहिँ औषधि गर्ने पैसैको अभावले चाहिँ मैले फेरि घर ल्याएँ।
तपाईँको फोन नम्बर एकचोटि भनिदिनु उहाँ सबैजना।
मेरो फोन नम्बर चाहिँ 9828183300 रहेको छ। अनि हजुरहरूले सकेको आफूले सकेको सहयोग गरिदिनु हुन।
फेरि एकचोटि भनिदिनु नम्बर।
मेरो फोन नम्बर 9828183300 रहेको छ। आफूले सकेको सहयोग गरिदिनु होला।
दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 9 मधुमल्ल भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ देखिराख्नु भएको छ यो सानो बाबु भर्खरै जन्मियो, जन्मिसकेपछि उनको आमा चाहिँ बेहोस अवस्थामा छ। हेर्नुहोस्, अब उनको आमालाई के भएको कसो भएको भन्ने विषयमा अब परिवारबाट पनि उहाँहरूले अब अलिअलि सहयोगहरू यताउति सङ्कलन गरेर उपचार चाहिँ गर्दै आउनु भएको रहेछ। तर अब उपचार गर्ने खर्च नपुगेपछि उहाँहरू अब बाध्य भएर हामीलाई कसैले सहयोग गरिदिनुहुन्छ कि भनेर हामीलाई बोलाउनु भएको रहेछ। अब दाजु नमस्ते, के नाम हजुरको?
नमस्कार, मेरो विष्णु कुमार बोहरा हो।
विष्णु कुमार बोहरा।
हजुर,
जस्तो यो बच्चा जन्मेको कति दिन पछाडि चाहिँ उनको आमा यस्तो बिरामी भयो?
लगभग 3 दिन भनौँ न, एक दिन घर बसी त्यहाँदेखि हस्पिटल साह्रै भयो, सुन्नियो भनौँ न। सुन्निसकेपछि अनि अलिकति त्यहाँ छिमेकी जिउ अनुहार सुन्निएको देखियो, अनुहार सुन्नियो।
सुन्नेको चाहिँ केमा?
त्यो पछाडि अलिकति अप्ठ्यारो लाग्यो मलाई। अब त्यो पछाडि एकजना हाम्रो बुहारी हुनुहुन्छ बोहरा, यहाँ माथि उमेरले त बुढी नै हुन् तर पनि बुहारी हुन्। अनि त्यो पछाडि मैले एम्बुलेन्स झिकाउनुपर्छ भन्ने कुरो भएपछि एम्बुलेन्स झिकाएर मधुमल्ला हेल्थ पोस्टमा हस्पिटलमा पुर्याएँ होइन, पठाएँ।
हजुर हजुर हजुर।
त्यहाँ पठाइसकेपछि त्यहाँबाट फेरि पर दमक दियो, दमक पुरानो आम्टामा ऊ त्यो बिमा थियो, अनि त्यो बिमा भएकोले गर्दाखेरि हेर्न पायो।
त्यो आमाले बच्चा हेर्न त पायो? कति कति एक दिन?
एक रात चाहिँ आमासँगै सुत्यो भनौँ न, आमा बुवासँगै सुत्यो एक रात।
एक रात।
त्यहाँदेखि नानी आमासँग सुतेको
अनि यसरी नै खुवाउनु भयो?
छैन। आज चाहिँ हजुर यसरी नै दुध खुवाइरहेको छ। ल्याप्टोजन खुवाउनुपर्छ भनेर डक्टरको सल्लाह आयो, त्यो सल्लाह अनुसारले अहिलेसम्म ल्याप्टोजन खुवाइरहेको छ।
खास के भएको अरे आमालाई?
खास गरी भनेको आमाको फोक्सोको इन्फेक्सन भनेर भनौँ, उहाँ 22 दिन राखिसकेपछि नोबेलमा अनि पहिला यहाँ के जाति आम्डा, पुरानो आम्डा दमकमा बच्चा निकालेकै त्यहीँ हो, निकालेको त्यहीँ हो।
पहिला पहिला चाहिँ कहाँ लानु भएको थियो अरे? ए अँ, दमकमा। ए अँ,
अनि त्यहीँ बा केही गडबड भयो कि भने जस्तो मलाई महसुस भइसकेपछि फेरि यहाँ हेल्परसँग सोधेपछि त्यहाँ उहाँ पुर्यायो, पठाइदियो।
हजुर।
अनि उहाँ पुगिसकेपछि दमक पुरानो आम्डामा पुगेपछि त्यहाँबाट फेरि रिफर दिइहाल्यो एकैचोटि उहाँ उसमा नोबेल।
त्यहाँ सक्दिनँ पनि भन्यो?
सक्दिनौँ, तपाईँहरू छिट्टो लानुहोस् भनेर उहाँ दिइसकेपछि लिएर जानुभएछ। सासू आमा होइन, ज्वाइँ सासू अरू को को हुनुहुन्थ्यो, अब म यहाँ घरमा थिएँ होइन।
हजुर।
अब उहाँहरू भइसकेपछि मैले घरमा नि गर्नु पऱ्यो, घरमा पनि मान्छे छैनन्। के छ भन्दाखेरि मेरो श्रीमतीको अलिकति मेन्टली बिमार छ, दिमागको गडबड छ, दिमागले काम गर्दैन।
अँ, उहाँ चाहिँ तपाईँको नाति?
यो मेरो नाति। अनि घरि मेरो जेठा छोराको छोरो, यो छोरा हो।
तपाईँको कुन छोरा अरे, जेठा कि कान्छा छोरा? अँ, अब सुत्यो सुत्यो अब।
अब दुध खाइसकेपछि ऊ सुत्यो, अब अलिअलि खाँदैछ, अब अलिअलि गर्दै खाँदैन, अनि सुत्छ, मजाले सुत्छ, आनन्द छ।
अँ अँ, मजाले आनन्द छ,
जे होस् उसलाई फेरि भोक नलागुन्जेल उठ्दैन, उठ्दैन, यति छ।
उठ्दैन है?
रातमा चारपल्ट चाहिँ खान्छ, अनि चारैपल्ट चाहिँ अनि उसले उ गर्छ, दुईपल्ट तिनपल्ट चाहिँ सफा गर्नुपर्छ।
अँ, सफा गर्नुपर्छ है।
हजुर।
दर्शकवृन्द, यस्तो बच्चा छ है। अब उनको आमाको उपचार गर्नको लागि कति खर्च लाग्ने अब कसैलाई पनि थाहा छैन। अब परिवारको अवस्था नि एकदमै नाजुक रहेछ उहाँहरूको। अब केही उपाय त छैन उहाँहरूको, त्यही भएर उहाँहरूले चाहिँ हामीलाई बोलाउनु भयो र तपाईँहरूमाझ यो भिडियो पस्किरहेका छौँ। सानो बाबु जन्मियो जन्मिनु त, तर अब त्योभन्दा ठुलो पीडा अब उहाँहरूको आमालाई कसरी बचाउँ भन्ने नै उहाँहरूको भइरहेको छ। अनि के अरे उहाँको आमालाई अब के कति खर्च लाग्ने के भन्दैछन् डाक्टरले चाहिँ?
खर्च यति लाग्ने भन्ने कुरो चाहिँ छैन।
हजुर,
अब बिलिङ गरेर ल्याउनुहोस्, बिलिङ गर्नुहोस् भन्छन् होइन।
अलिकति यता फर्किनुहोस् न ल। हजुर।
अनि एउटा कागज दिन्छन्, त्यो कागज लिएर गयो।
अँ अँ
अनि कागज लिएर गइसकेपछि अनि अब उहाँ पैसा तिर्नुपर्ने हुन्छ। अनि लु हामीसँग यति पैसा छ, यो पैसाले उ गरिदिन्न भनौँ, सिस्टम बन्द भयो भन्न थाल्छ। अनि सिस्टम बन्द भयो भनेपछि त गाह्रो भयो, औषधि पाइँदैन, उनीहरूले लेखिदिँदैनन् डक्टरले, नलेखिदिएपछि त साह्रो पऱ्यो।
अँ
अनि साह्रो परिसकेपछि अब पैसा खोज्नु पऱ्यो। म चाहिँ प्रायः घरै बस्छु, किनभने म यहाँ
हजुर।
भएँ भनेदेखि चाहिँ उता पैसा सङ्कलन हुन्छ नि त, मलाई देख्छन्, ए साँच्चै यो फल्नाको पनि पो यस्तो छ त हौ बिचरा, यसको अलिकति सहयोग गरौँ हामीले 2-4 रुपियाँ भन्ने कुरो हुन्छ।
हजुर।
अनि त्यो भएको कारणले पनि म यता हिँड्छु। अनि नानीको कारणले सबैभन्दा ठुलो कुरो म घर बस्नुपर्ने कारण चाहिँ नानीले गर्दा हो। अनि नानीले र पैसाले, पैसा पनि मलाई देखेपछि मान्छेले याद गर्छ नि त। अनि ए भाइ यहाँ आऊ, विष्णु भाइ के छ तिम्रो बिरामीको के छ भन्छन्, सोध्छन्। ए ल ठिकै छ, अब यस्तै हो, चिन्ता नगर्नु।
पैसा पनि उठाउनु भयो गाउँघरमा?
हजुर उठाइयो, लगभग 7 लाख जति उठ्यो होला।
कति जति उठ्यो?
जे होस् सबैले माया गर्नुभएको छ होइन।
अनि 7 लाख पैसा उठ्दा पनि उपचार भएन?
उपचार त भयो, तर कस्तो भयो त्यो कुरो पनि थाहा भएन। 22 दिन नोबेलमा राखियो, अनि त्यो पछाडि फेरि 17 दिन, आज 14 दिन भयो क्या हो, यस्तै भयो।
हजुर। अँ
अहिले उहाँ बिएनसीमा राखेको फेरि। जस बिएनसीमा चाहिँ उपचार राम्रै हुँदैछ जस्तो मलाई अनुभव भएको छ।
अनि पैसा त त्यत्रो 7 लाख कलेक्सन गर्नुभयो अन्दाजी, त्यत्रो त्यत्रो पैसाले पनि उपचार एक छेउ पनि लागेन?
अन्दाजी है लागेन। बिराम पत्तो लाग्यो, तर के लाग्यो भन्दा इन्फेक्सन भनौँ, फोक्सो र रगतको, रगत र फोक्सोको इन्फेक्सन भन्यो। अनि त्यहाँ खासै राम्रो नभएको कारणले हामीले बिएनसी अनि खाँदैछ, छोडिहाल्छ उसले खान छोडेपछि त।
खानु छोड्यो जस्तो छ, खानु छोड्यो। अँ
अनि बिएनसी लग्यौँ हामीले, लु हुँदैन भनेर गडाङगुडुङ गरेर उहाँ के अरे बुहारीको मामा अनि मामाको छोराहरूले उहाँहरूले नै तमासा गर्नुभयो, गडाङगुडुङ गरेर कचाकुचु हाम्रो बिरामी हामी लान्छौँ भनेर मलाई सोध्नुभयो, के गरौँ हामीले भनेर।
अँ
अनि मैले भने हुन्छ हजुरले जे भन्नुहुन्छ त्यही गर्ने। अब म के भन्नु होइन, अब मसँग सम्पत्ति भए पो ए यसो होइन यसो गरौँ भन्ने हुन्थ्यो है, अब समस्या छ। अनि लु त्यसै गरौँ न त, तपाईँहरूले के भन्नुहुन्छ, अब हजुरहरूले तपाईँहरू जे जे भन्नुहुन्छ मैले त्यही गर्ने हो भन्दै भने। अनि नभन्दै अनि बिएनसीमा लग्यो। बिएनसी लगेको नि आज 14-15 दिन भयो।
14-15 दिन भयो।
हजुर।
अब त्यति दिनसम्म यहाँ छोरा कस्तो छ आमा कस्तो छ थाहा छैन।
थाहा छैन।
पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस्, यो सानो बाबुको आमा एकदमै सिकिस्त अवस्थामा छ र यो बाबुको आमा बचाउनको लागि भए पनि तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनुहोस्, सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु म। के पो नाम भन्नुभयो आमाको त?
आमाको केसिका चम्लागाई।
केसिका चौलागाई।
केसिका चम्लागाई बोहरा।
तपाईँहरू चाहिँ के थरी? बोहरा।
बोहरा।
चौलागाईको छोरी बोहराले बिहे गर्नुभएको।
हजुर हजुर हजुर।
नाम चाहिँ के राखिदिनु भएको छ बाबुको?
यसको ढाकबहादुर।
ढाकबहादुर बोहरा।
खतरा छ है। नरन पनि भयो होइन, आमा हस्पिटलमा हुँदाखेरि नरन गरेको, यहाँ नरन गरेर आमालाई चोख्याउन गौत लिएर गयो, उतै आमालाई गौत लिएर गएर उतै चोख्याइयो नोबेलमा हुँदै।
ए अघायो अब सुत्यो अब।
अब अगायो, अब आनन्द, उसले अब हात उ गर्यो, अब एकछिनमा भोक लाग्न थाल्छ, के हुन थाल्छ, अनि आङ तान्छ मर्ने गरेर त्यहाँबाट ढ्वाक्क पाछ। अनि फादिसकेपछि यसले हग्यो भनेर जान्नुपर्छ, अनि सफा गर्नुपर्छ।
ए अँ बिचरा उसको आमा चाहिँ कस्तो हालतमा छ है। दर्शक बहिनी, खास भन्नुपर्दा यो बाबुको अब के भन्ने यार, उहाँ भर्खरै जन्मिनु भयो। अब जन्मिने बित्तिकै आमा यति सिकिस्त हुनुहुन्थ्यो। कस्तो उहाँको पहिला अरू बिरामीहरू पनि थियो कि यो बाबुको आमाको?
बिराम खासै थिएन जस्तो लाग्छ। एउटा बिराम चाहिँ थियो, त्यो बिराम चाहिँ अब यहाँ आएको 5-6 दिनमा छाडे रोग जस्तो जस्तो छोपुवा जस्तो पनि होइन, त्यस्तो थियो। यसो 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 गर्थ्यो, यसो यसो गर्ने, अनि दारासारा किट्ने होइन। एकपल्ट चाहिँ उसलाई जे गरे पनि त्यो मतलबै न ढुङ्गा मुढा जस्तो के त्यस्तो हुने, उसलाई थाहा नहुने। अनि भरे कसो गरेर बिउजिँदा आहा मलाई के भएर के भएको छ र होइन, यस्तो भनिदिने क्या। अनि एक दिन त मेरो छोरा विदेशमा थियो होइन, जेठो छोरा, यो जुन यही बुहारीको छोरा पहिले सुरुमा हो नि त, उसले ल्याइदिएर गयो, घरको दुःख देखेर उसले बुहारी ल्याइदियो, त्यहाँदेखि विदेश गयो होइन, विदेश छुट्टीमा आएको थियो नि त।
हजुर, बुहारीको। हजुर।
अनि घरको दुःखले आमाको एउटा होइन, आमाको दुःखले आमा बिचरा दिमागले भ्याउँदैन, अब घरिघरि अब कता जाने घरि कता, उसको टुङ्गो हुँदैन क्या।
हो हो हो।
अनि त्यो भइसकेपछि अनि अब बुहारीको खाँचो थियो, मैले बुहारीले भनिदिएको थिएँ होइन, अनि खोजी पनि गर्न गइयो, भेटिएन भनौँ न, जुर्नु पऱ्यो, जुरन भयो।
हजुर हजुर। हो हो।
यस्तै भएर चाहिँ अब संजोगवश यहाँ जुरन भएर दुईजना जुटे। अनि मलाई बुहारी छोडिदिएर ल है ड्याडी अब यस्तै हो, के गर्नु, बुहारी छ चिन्ता नगर्नु भनिराखेर विदेश गयो। फर्केर अनि पछि त्यस्तो बिराम छोपुवा भेटिसकेपछि मलाई आबर पऱ्यो राति। अनि एम्बुलेन्स बोलाइकन लिएर गएर हेल्पपोस्टमा लगेँ। हेल्पपोस्ट लगिसकेपछि अनि त्यहाँदेखि उपचार गरियो, हेल्पपोस्ट लगेर उपचार गरियो। अनि उपचार गरिसकेपछि ए उपचार के त्यहाँ सुताइयो भनौँ न होइन। अब डक्टरले उ गरेपछि एकछिन मलाई के भएको छ र भनिदिने क्या, फेरि एकछिनमा आधी घन्टा 10 मिनट 10 मिनट लगभग आधी घन्टै भ्याउने क्या त्यो बिराम, त्यस्तो खालको बिराम थियो। त्यो छोप्पा बिराम भनेको त यो हस्पिटलको बिराम होइन, एउटा चाहिँ यो चाहिँ के भन्दाखेरि धामीसामी यस्तै धमन्तरी लगाउने हो, यस्तै मलाई चाहिँ लाग्छ है, अब हो होइन होइन, अब मलाई चाहिँ त्यस्तो लाग्छ।
अब अहिले चाहिँ के भन्दैछ डक्टरले?
अहिले चाहिँ डक्टरले हुन्छ राम्रै हुन्छ भन्छ, राम्रै हुन्छ भन्छ, गरिराखेकै छ, हुँदै पनि होला।
अनि हुन्छ भन्नु त भन्छ नि, अब पैसा चाहिँ
हजुर, पैसाको असुविधा, एकदम पैसाको असुविधा, सबैभन्दा ठुलो कुरो पैसाको असुविधा हो।
पैसा भयो भने बाँच्छिन् भनेछ।
पैसा भयो भने बाँच्छ नै भनेको छ, फोक्सोको भनिसके फोक्सो त पलाउँछ पनि अरे नि त,
ओ
फोक्सो त पलाउँछ पनि अरे नि त, त्यसरी भनेको छ। अब हेरौँ के हुन्छ।
तपाईँको कन्ट्याक्ट नम्बर भन्नुहोस् न दाइ, अब कसैले सहयोग डाइरेक्ट तपाईँलाई गर्ला।
कन्ट्याक्ट नम्बर 9800978266, 9800978266।
फेरि एकचोटि भन्नु त, के नाम पो भन्नुभयो?
विष्णु कुमार बोहरा।
विष्णु कुमार बोहरा है।
हजुर, मिक्लाजुङ 9 नम्बर।
तपाईँहरूले चाहेको खण्डमा डाइरेक्ट उहाँलाई कन्ट्याक्ट गर्नुहोला र यो सानो बाबुको आमालाई बचाइदिनु होला भन्न चाहन्छु म।